चाहिँ हामी चाहिँ हाम्रो स्पोट पुग्दैछौँ। हामी जिलोङको यो के हो, लन्सडेल हो कि पोइन्ट लन्सडेल भन्ने ठाउँमा हामी जाँदैछौँ। अनि पोइन्ट लन्सडेलमा चाहिँ तपाईँको एउटा पायर, राम्रो पायर बनाइएको छ। त्यहाँ एकदम भिड घचाघच हुन्छ। आज पनि भिड घचाघच हुनेवाला छ। र हामी त्यहाँ चाहिँ आजको टार्गेट चाहिँ हाम्रो चाहिँ लगभग 5वटादेखि 7वटासम्मको स्न्यापर अथवा सालमनको हाम्रो चाहिँ लक्ष्य रहेको छ। हामीले आज एकदम गर्मी भएको हुँदाखेरि आज चाहिँ हामीले चाहिँ 100% स्न्यापर चाहिँ समात्छौँ भन्ने लागिरहेको छ। किनभने त्यहाँ सङ्लो पानी, बालुवासहितको सङ्लो पानी भएको हुँदाखेरि स्न्यापर पनि सङ्लो पानीमा बस्न चाहने माछा भएको हुँदाखेरि हामीले आज स्न्यापर चाहिँ त्यहाँ समात्ने छौँ है त। ल।
हाई गाइज, हामी फाइनल्ली डेस्टिनेसनमा आइपुगेका छौँ। अहिले हामी यहाँ गाडी पार्क गर्दैछौँ। यो
पाउरोटी खाइ खाऊँ न त। त्यस्तो पाउरोटी होइन नि त नि।
भाउजू के हाल्यो भने माछा पर्छ भनेर भन्ने नि त, एकचोटि यता हेर्दा।
चिकन छैन, चिकन तिमीले ल्याऊ भने होइन?
जाउँ न।
ल्याएकै धेरै रहेछ, यति रहेछ नानीको, यति रहेछ बाँकी। हेलो, यति रहेछ।
ल गर्नु पर्दैन, ल गर्नु न।
एउटा गीत गाइदियो छोरी, अलि उता गर गर न, क्लिक गर न, यहाँ बसेर चापी तिमीसँग क्लिक पारेन भइहाल्यो त।
भाउजू,
हाम्रो टिका दाइ आज ठ्याक्कै माझी जस्तो देखिनु भएको छ है। थाहा छैन अब कति किलो माछा मार्नुहुन्छ भन्ने कुरा, तर माछा मार्ने ठाउँ चाहिँ हेर्दाखेरि राम्रै जस्तो देखिएछ।
Oh, look at the fish. Sorry, यो खाऊ नि त।
यता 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 नानी। पानी गएको त्यसको अगाडि स्याल पनि छ, हेर्नु नि त। यता आउँछ कि त पानी जाने। यता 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 माया।
छोरी यता हामी तल जाने हो, यता हामी अलि ऊ अनि ऊ त ठुलो डुङ्गा साट्न जाने हो।
अब हामी यता जाने।
ल यता चाहिँ हाम्रो बालुवामा पानी खेल्ने मान्छेहरू यता जानुहुन्छ भने माछा मार्ने चाहिँ यता जाने कुरो भयो। आज कति रमाइलो दिन परेको छ माछा मार्ने दिन। हाम्रो रमेश सरले बाल्टीभरि माछा पार्छु भनेर हिँड्नु भएको छ। अगाडि अगाडि हाम्रो सानो गोरे भाइ छन्। हामी फाइनल्ली फिसिङ स्पटमा आइपुगेका छौँ।
एउटा कुनामा राख,
टिका दाइले यहाँ लाइसेन्स रिन्यू गर्दै हुनुहुन्छ। हाम्रो सार्थक बाबु पुरा सुपर एक्साइटेड छन् झन् यिनी। र अनि अलिक पर तपाईँले ठुलो डुङ्गा देख्न सक्नुहुन्छ। हजुर
यो काट्नु त यो अलिकति।
ल मेरो काम आयो है, माछा काट्ने। ए माछा होइन, हामीले यहाँ चिकन ल्याएका छौँ बाल्टीमा। पाउरोटीहरू छ यहाँ, माछाका चाराहरू। त के गर्दै हुनुहुन्छ यो?
यसलाई चाहिँ हामीले बनाउँदैछौँ, यसलाई गाँठो पार्ने ठाउँ छ यसरी।
हजुर
यो गरेपछि यसमा लगाउने अनि पछि यसलाई खाने हो।
हजुर,
यो त चिकन छैन नि, कसरी खान्छु यो राखेर मात्रै होला।
हामीले यहाँ माछा हालिराखेका छौँ।
यो थिच्न त एकचोटि।
थाहा छैन।
That's the best possible scenario. How good's that?
Nothing.
सार्थकहरूले बारे जस्तै पऱ्यो। सार्थक तिम्रो जस्तै पऱ्यो, हेर न ऊ। के काम यो मैले
फाइनली एउटा माछा चाहिँ मैले पनि पारेँ है गाइज। ल
बल्ल आउन पनि रहेछ।
होइन, अब निस्किन पर्छ, ढिला भयो।
ठेकेदारी मान्छे पार।